सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। आजका कार्यक्रम सञ्चालक हाम्रो म्याम असाध्यै निर्दोष बिचरा है, कस्तो मजा आइरहेछ प्रोग्राम सञ्चालन गरेको सुनेको होइन, सबै कुरा राम्रो आइरहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको हजुरलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु। मिठो भइरहेछ, यस्तो आनन्द भइरहेछ। अझै ईश्वर अगाडि बढाउनुहोस्, किनकि परमेश्वरले साँच्चै नै निर्दोष मान्छेहरूलाई अति रुचाउनुहुन्छ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडरहरू सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आउँदै गरेको चैत 7 गते हामी यो भवनमा महिमा गर्ने छैनौँ। हामी पोखराको जति पनि शाखाहरू छौँ, सम्पूर्ण शाखाहरू र केन्द्रीय लिडरसहित सबैजना मिलेर हामी भेडी फारमको वार्षिक उत्सवमा अमरसिंहको चौरमा हामी भव्य र सभ्यका साथ त्यहाँ रमाउनेछौँ। आउँदै गरेको चैत 7 गते सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई सूचना भनिदिनु न भनेर पठाउनु भएको थियो, मैले भने किनकि आउँदै गरेको चैत 7 गते, अहिले फेरि मैले लास्टमा भुल्न सक्छु भनेर सुरुमै भनिदिइहालेँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। हाम्रो परमेश्वर राम्रो परमेश्वर, महान हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, हामीलाई अप्ठ्यारोबाट अलग्ग राख्नुहुन्छ, अप्ठ्यारो पर्न दिनुहुन्न। त्यसैले हाम्रो परमेश्वर राम्रो परमेश्वर हुनुहुन्छ, शाश्वत सत्य परमेश्वर हुनुहुन्छ, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि हाम्रो गोमा म्याम, राहुल म्यामले दृष्टान्त भनेर जानुभयो। त्यो दृष्टान्तको कति गहिराई छ, त्यहाँ भाव कति छ होइन, अर्थ कति ठुलो छ। बुझ्ने हो भने हामीले होइन त्यसलाई कहाँबाट र कसरी बुझ्ने, माथि माथि बुझ्ने कि गहिराईबाट बुझ्ने कि अलिअलि बिचबिचबाट बुझ्ने कि माथि तैरिएर बुझ्ने कि कसरी बुझ्ने भन्नेले अर्थ राख्छ। तर मैले चाहिँ गहिरेरै बुझेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। भन्नुभयो नि राजा, त्यो त घोडा हुनै सक्दैन, त्यो त गाई हो भन्नुभयो। किन यो कसरी भयो भन्दा, किनकि घोडा त बस्नै सक्दैन, यसले त काहीँ न काहीँ यो गाई हुनुपर्छ, गाईको दुध खाएको हुनुपर्छ भन्नुभयो। सोधेको त नभन्दै गाईको दुध खाएको रहेछ, त्यो घोडा भन्दा नि गाईसँग सङ्गत गरेको रहेछ भन्नुभयो होइन। अनि त्यसपछि सङ्गत गर्दै गर्दै राजा तपाईँ पनि नोकरकै ऊ हो, तपाईँ राज गर्ने मान्छे होइन भन्नुभयो। किन भन्दा त तपाईँले गरेको व्यवहारले नै आज यो देखिएको छ भन्नुभयो नि। एक दिन जसरी आज हामीले यो दृष्टान्त सुन्यौँ नि, एक दिन हामीलाई पनि संसारका मानिसले यो परमेश्वरको सन्तान हो कि होइन, हेर है त, अब यो मान्छे ईश्वरको आत्मिक जन हो कि होइन, अब परमेश्वरको सन्तान हो भने परमेश्वरको राज्य कसरी बढ्छ, फल्छ, कसरी फुल्छ, कसरी वृद्धि हुन्छ त्यसको कुरा गर्नेछ। परमेश्वरको सन्तान होइन अनि आएको आएको जस्तो छ भने अर्काको चियो चर्चा गरेर बस्ने हुनेछ होइन। प्रकाश सर यस्तो जानुभयो, प्रकाश सरले यस्तो खानुभयो, सच्चाइमा यस्ता गर्नेछन्, म्यामले यस्तो गर्नुभयो, त्यो सच्चाइ भनेको त यस्तो हो त्यस्तो हो, म पनि गएकी हुँ, म पनि त्यस्तै हुँ। र त्यो पारीबाट सुन्नेले भन्नेछन् यो परमेश्वरको सन्तान होइन, यो त गएको जस्तो नाटक गरेको नाटकको पात्र हो भनेर भन्नेछन् होइन। हामी जहाँ जानेछौँ सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सद्बुद्धि दिन सक्नुहुन्छ, सत्कर्म गर्न सक्नुहुन्छ। परमेश्वरमा हरेक कुरा सम्भव छ। उसले त्यो मासमा पनि बढ्ने कुरा गरेको छ, आफू पनि बढेको छ र अरूलाई पनि बढ्ने कुरा गरेको छ भने पारीबाट भन्ने छ त्यो साँच्चै परमेश्वरको सन्तान हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको काम गर्दा गर्दै लामो समय भइसकेको छ, कहिल्यै थाकिनौँ।
जति काम गर्यो परमेश्वरको त्यति नै आनन्द आउँदै गयो। परमेश्वरले भन्नुभएको थियो, त नडरा मेरा सन्तान, त कहिल्यै पछाडि फर्कन पर्ने म तेरो दिन ल्याउने छैन। म तँलाई मेरो सन्तान होस् भनेर संसारमा कहलाइनेवाला बनाउने छु, हाम्रो सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ। नभन्दै सचमुच आज जसले मन दिनुभएको छ, जसले भित्रबाट परमेश्वरमा आत्मिकताका साथ ऊ भित्रबाट ऊ चुकेको छैन, ऊ साँच्चै नै उसलाई पछाडि फर्किन परेको छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा हामीले ईश्वरलाई ढुङ्गामा राखेका थियौँ, ईश्वरलाई ढुङ्गामा खोजेका थियौँ ईश्वरलाई, तर नराम्रा कुरा चाहिँ आत्मामा राखेका थियौँ। याद छ तपाईँहरूलाई? याद छ कि छैन? यदि याद छैन भने आजबाट याद गर्नुहोला। जब हामी परमेश्वरको राज्यमा थिएनौँ तबसम्म हामीमा लोभले केमा बास गरेको हुन्थ्यो? हाम्रो आत्मामा बास गरेको हुन्थ्यो। याद छ? डरले कहाँ बास गरेको हुन्थ्यो? हाम्रो आत्मामा बास गरेको हुन्थ्यो। त्रासले कहाँ बास गरेको हुन्थ्यो? हाम्रो आत्मामा बास गरेको हुन्थ्यो। घृणाले कहाँ बास गरेको हुन्थ्यो? हाम्रो आत्मामा बास गरेको हुन्थ्यो। ईर्ष्याले कहाँ बास गरेको हुन्थ्यो? हाम्रो आत्मामा बास गरेको हुन्थ्यो। तर ईश्वरले कहाँ बास गरेको हुन्थ्यो? खोलाको ढुङ्गामा बास गरेको हुन्थ्यो। याद छ तपाईँहरूलाई? याद छ? यति कुरा त थाहा छ, हामी सबैलाई थाहा छ। लोभले हाम्रो आत्मामा बास गरेको थियो, घृणाले हाम्रो आत्मामा बास गरेको थियो, डरले हाम्रो आत्मामा बास गरेको थियो, त्रासले हाम्रो आत्मामा बास गरेको थियो, ईर्ष्याले हाम्रो आत्मामा बास गरेको थियो। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन परमात्मा परमेश्वर पिता मेरो आत्माको पिता हुनुहुन्छ भनेर रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट लोभ, लालच, घृणा ढुङ्गामा बास गरेको छ, परमेश्वरले आत्मामा बास गर्नुभएको छ। हामीले के गल्ती गऱ्यौँ र हजुर? हामीले के गल्ती गऱ्यौँ र? न धर्म परिवर्तन गऱ्यौँ, न जात परिवर्तन गऱ्यौँ। हिजो त त्रास थियो, चिन्ता थियो, चिन्ताले यो हृदयमा बास गरेको थियो, त्रासले यो आत्मामा बास गरेको थियो, नैराश्यताले यो आत्मामा बास गरेको थियो, डर अनि त्रासले यो आत्मामा बास गरेको थियो। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिनबाट परमेश्वरले यो आत्मामा बास गर्नुभएको छ। म अहिले खोलाको ढुङ्गामा ईश्वर भन्दै हिँड्दिनँ। म मेरो पिता खोलाको ढुङ्गामा हुनुहुन्छ, म मेरो आत्माले विश्वास गर्दैन, मेरो परमेश्वरले त मेरो आत्मामा बास गर्नुभएको छ भनेर मैले विश्वास गरेको हुन्छु, हामीले विश्वास गरेका हुन्छौँ। र सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान। हिजो त तिमी डरका सन्तान थियौ, किनकि तिम्रो आत्मामा डरले बास गरेको थियो र तिमीसँग डर थियो। दुईटा कुचो घरमा राख्दा डराउने को हामी होइन र? घरबाट बेलुका साँझ पख फोहोर निकाल्न हुँदैन भनेर फोहोर ननिकाली बस्ने डराउने को हामी होइन र? सुत्दाखेरि छातीमा हात राखेर सुत्नु हुँदैन भनेर डराउने को हामी होइन र? ऐँचो पैँचो दिनु हुँदैन भनेर सोमबार मङ्गलबार पत्ता नै के के बार ऐँचो पैँचो दिनु हुँदैन भनेर बारेर बस्ने डराउने को हामी होइन र? बेलुका साँझ पख नुहाउनु हुँदैन, साँझ रातिको 12 बजे 10 बजे नुहाउनु हुँदैन भनेर डराउने को हामी होइनौँ र? हिजो डरै डरले बास गरेको थियो, आज परमेश्वरले बास गर्नुभएको छ। त्यसैले म महान छु, त्यसैले आज हामी महान छौँ। हाम्रो परमेश्वरले भन्नुभएको छ, म यो संसारको सृष्टिकर्ता हुँ, यो संसारलाई मैले रचना गरेको हुँ, यो संसार यो मेरो हातको सिप हो र मेरा हातका सिपहरू तिमीहरू पनि हौ। मैले त्यो सिपमध्ये पनि असाध्यै सर्वश्रेष्ठ प्राणीको रूपमा मैले तिमीलाई सृष्टि गरेको हुँ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुभएको छ। त्यसैले भन्नुहुन्छ, दिनमा आउने महामारी र रातमा आउने बाणदेखि तिमीहरू डराउने छैनौ, किनकि त्यो मैले त्यसको व्यवस्था गर्न जानेको छु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमी मलाई धर्ममा खोज्छौ, तिमी मलाई मस्जिदमा खोज्छौ, तिमी मलाई चर्चमा खोज्छौ, तिमी मलाई चर्चमा खोज्छौ, तिमीले मलाई गुम्बामा खोज्छौ, तिमीले मलाई मन्दिरमा खोज्छौ, तिमीले मलाई सच्चाइमा खोज्छौ। नखोज, म त्यहाँ छैन, म त तिम्रो हृदयमा छु, तिम्रो आत्मामा बास गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले त आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई संसारको ज्योतिको रूपमा खडा गरेको छु। तिमीद्वारा हरेक मानिसहरू, अन्धकारमा फसेका मानिसहरू तिमीद्वारा ज्योतिमा आउनेछन्, तिमीद्वारा मानिसहरूले लाइट पाउनेछन्, तिमीद्वारा मानिसहरूले अन्धकारका बाटोहरू उज्यालोतर्फ लम्किनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। एउटा जाँड खाने मान्छेसँग सङ्गत गर्नुहोस्, धेरै सङ्गत गर्नु पर्दैन, एक महिना सङ्गत गर्नुहोस्। एकजना जाँड खाने महिला होस् या एकजना जाँड खाने पुरुष होस्, एक महिना सङ्गत गर्नुहोस्, तपाईँ पनि जडिया जडिया जस्तै देख्नुहुन्छ, तपाईँ पनि जाँड खान सुरु गर्नुहुन्छ र तपाईँका इष्ट मित्र साथीभाइले पनि तपाईँलाई जडियाको रूपमा देख्न सुरु गर्नुहुन्छ। अनि तपाईँलाई भन्न थाल्नुहुन्छ, अनि त्यही जाँड खानु, ए लाइफ त के हो र यार, यो खाएपछि पो लाइफ छ त। अँ हो रहेछ त नि, मलाई हेर त यहाँ, मलाई के खाएर पुगेको छैन त, मैले कसैको चोरेर खान परेको छ त, हो रहेछ क्या भन्दै एक महिना त्यो मान्छेसँग सङ्गत गर्यो भने ऊ पनि त्यही जडिया जस्तै भएर अँ जाँड त ठिक हो, रक्सी त खानुपर्छ, रक्सीले नै लाइफ हो भनेर सुरुवात गर्न सुरु गर्छ। एउटा जाँड खाने मान्छे एउटा जाँड खाने मान्छेको सङ्गत गर्दा जडिया भन्छ भने हाम्रो परमेश्वरको सङ्गत गर्दा हामी परमेश्वरको सन्तान किन भइन्न? किन भइन्न? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकचोटि प्र्याक्टिकल गर्नुहोस्। तपाईँले धुप सल्काउनु पर्दैन, धुप सल्काएको रुममा गएर 2 घन्टा बसेर बाहिर निक्लिनुहोस्, तपाईँसँग धुप बास्न अटोमेटिक बास्ना आउन सुरु गर्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले तँलाई दासत्वमा राखेको छैन, मैले तँलाई सन्तानको उपमा दिएर राखेको छु। तँ आशिषको मूल हुनेछस्, तँद्वारा धेरैले आशिष पाउनेछन्, तँद्वारा धेरैले सुसमाचार सुन्नेछन्, तँद्वारा मेरो राज्यको स्थापना हुनेछ। तैँले ठाउँ ठाउँमा गएर मेरो राज्यलाई के गर्नेछस् त? बढाउने काम गर्नेछस्, फलाउने काम गर्नेछस्, वृद्धि गराउने काम गर्नेछस्। जति जति तैँले सुसमाचार सुनाएर पछाडिको मान्छे जति बढेका छन् त्योभन्दा 10 गुणा त अगाडि बढ्नेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज 16 वर्ष भइसकेको रहेछ। ईश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। हरेकले भन्नुहुन्छ फोन गरेर, हरेक जापान, अमेरिका, युरोपको हरेकले भन्नुहुन्छ, जुन दिन परमात्मा परमेश्वरलाई चिन्यौ त्यो दिनबाट मेरो जीवनले काँचुली फेरेको छ, हाम्रो जिन्दगीले काँचुली फेरेको छ। सर, यस्तो शाश्वत सत्य परमेश्वरलाई चिन्न पाउँदा छाती ठुलो भएको छ, गर्वले छाती ठुलो भएको छ। जब हामीले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ मात्र भन्दा उहाँले विश्वास गर्दा उहाँको जीवन परिवर्तन हुन्छ भने तपाईँहरूको जीवन परिवर्तन हुँदैन र? तपाईँहरूको जीवन परिवर्तन हुन्छ भने मेरो जीवन परिवर्तन हुँदैन र? मेरो जीवन परिवर्तन हुन्छ भने मभन्दा आउनु मसँग सङ्गत गरेकाहरूको जीवन किन परिवर्तन हुँदैन? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। यदि तपाईँ प्र्याक्टिकलै गर्नुहुन्छ भने एकजना खुङ्खार चोरसँग सङ्गत गर्नुहोस्। यदि त्यो चोरसँग तपाईँ सङ्गत गर्नु भएको छ भने बाई चान्स पुलिसले पक्ड्यो भने तेरो साथी को को भने तपाईँलाई पनि लैजान्छ, तपाईँ पनि चोर भनेर लान्छ। होइन भने चोरको सङ्गत किन गरिस्, तपाईँलाई पनि लान्छ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मसँग सङ्गत गर्नेहरू कहिल्यै पछाडि फर्कनु पर्ने छैन। एक दिन एकजना राजा हुनुहुँदो रहेछ, असाध्यै साइन्स पढेर आउनुभएको। साइन्स पढेर आइसकेपछि उहाँले दुःख भनेको के हो, दान भनेको के हो, दशांश भनेको के हो, बिउ भनेको के हो, आदर भनेको के हो, सम्मान भनेको के हो, केही पनि थाहा। उहाँ त के गर्नुभयो, राजाको छोरा हुर्किनु भयो, पढ्नुभयो, यस्ता कुरामा अब राज्य सम्हाल्ने दिन आएछ। राज्य सम्हाल्ने दिन आइसकेपछि राज्य सम्हाल्दै जानुभयो। उहाँको आफ्ना भारद्वारहरूलाई, आफ्ना प्रजाहरूलाई दुःख के हो, मर्म के हो भन्ने कुरा केही थाहा भएन अरे। एक दिन परमेश्वरको सन्तान आज यसले, यो राजाले अहिलेसम्म कसैलाई केही दिएको हुनै छैन, जे हुन्छ त्यो मागेर चाहिँ म नफर्किकन रित्तो हात आउँदै आउँदैन भनेर परमेश्वरको सन्तान चाहिँ त्यो राजा कहाँ पुग्नु भएछ। सरकार, तपाईँले मलाई आज जे हुन्छ त्यो दिनै पर्छ, नदिई म जाँदै जान्न, बरु म मर्न तयार छु तर म नलिई त जाँदै जान्न। के दिने त?
मसँग त दिने कुरा त केही पनि छैन। राजालाई घिराम्ला असाध्यै मन नपर्ने। घिराम्ला भनेपछि पहिला पहिला मलाई पनि मन पर्दैन थियो, रियलमा भनेपछि सुशीला म्यामले बनाउन थालेपछि मन परेको, मन पर्दैन थियो मलाई, मन पर्दैन थियो मलाई। घिराम्ला भनेपछि म टाढै रहन्थेँ। अनि राजाको मनमा आएछ, लामो समयदेखि असाध्यै नराम्रो खटिरा, खटिराको नाम पनि लुतो। सोच्नु भएछ, त्यो दुईटा चिज मनमा आएछ, एउटा लुतो दिएर पठाउँछु अनि एउटा यो घिराम्ला दिएर पठाउँछु, दुइटै मलाई मन नपर्ने कुरो। त्यसपछि मागेपछि हैरान भइसकेपछि यसरी दल्नु भएछ, यसो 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 दल्नु भएछ, दल्नु भएछ र अनि लौ त नि लैजाऊ भन्नुभएछ। अनि घिराम्लाका झ्याङ स्याङ काटेर चिचिला बिचिलादेखि लिएर फुल फुलदेखि ल लैजाऊ भनेर दिनुभएछ। उहाँले त स्याबास, कमसेकम मलाई दिन त दिनुभयो। आजसम्म तपाईँले दिन नजानेको मान्छेले कमसेकम मलाई दिन त जान्नुभयो, म यही भनी लान्छु भनेर जानुभएछ। गइसकेपछि त हजुर एक ठाउँ मात्रै लुतो आएको थियो भने त 50 ठाउँ लुतो आउन थालेछ, बढ्न थालेछ। यति पोल्न थाल्यो त्यो लुतो आएर होइन, यति पोल्न थाल्यो, यति जल्न थाल्यो, उफ्रेको उफ्रै। अनि यसो करेसबारी गरेर हेरेको त घिराम्ला त 1 गुणा काटेर दिनुभएको थियो, 10 गुणा त फल्न सुरु भइसकेछ, 10 गुणा फल्न सुरु भइसकेछ। हे यो के भयो? मैले त लुतो फ्याँकेको, लुतो पनि उसलाई पठाइदिएको, त्यो घिरामलाई पनि पठाइदिएको त झन् 10 गुणा फलेको छ, मलाई लुतो पनि 10 गुणा आएको छ, यो के भएको? लु त्यो एकजना गुरु हुनुहुन्थ्यो, त्यो गुरुलाई खोजेर लिएर आऊ भनेर गुरुलाई खोजेर लिएर आयो, कता कता गएर गुरुलाई खोजेर ल्याउनु भएछ। गुरुलाई खोजेर ल्याइसकेपछि गुरु यो तपाईँले के गर्नुभएको मलाई, यो त 10 गुणा आयो मलाई, घिराउलाई हेर्छु 10 गुणा फलेको छ यो मलाई। बाबु तिमी मलाई त्यो लुतो दिनुको ठाउँमा यदि तिमीले त्यो मलाई त्यो घिराउला दिएर पठाउनुको ठाउँमा तिमीले सम्पत्ति दिन्थ्यौ भने तिम्रो पछाडि सम्पत्ति त्यस्तै 10 गुणा भएर फल्ने थिए। यदि तिमीले मसँग आशिष लिन्थ्यौ भने नि 10 गुणा गरेर फल्ने थिए। तिमीले जे दियौ नि त्यही तिमीले पाएका छौ, किन चित्त बुझेको छैन र तिमीलाई? मैले जिन्दगीमा केही पनि हुँदैन भनेर विश्वास गरेको थिएँ, मैले संसारमा यस्ता कुराहरू विश्वास गर्ने थिइनँ। भन्नुहोस् गुरु अब मैले के गर्नुपर्छ, के गर्दा चाहिँ म यो लुतोबाट र म यो ऊ घिराउलालाई पनि म अब सम्मान गर्छु, अब योबाट मैले कसरी चाहिँ यसको निवारण चाहिँ के हो त गुरु भनेपछि तिमीले अरूलाई जे दिन्छौ, तिमीले जे रोप्छौ त्यही फल्छ बाबु। आजैबाट तिमीले राम्रो कार्यको सुरुवात गर त, आजैबाट राम्रो कार्य फल्न सुरुवात गर्छ। त्यसपछि त्यो राजाले कहिल्यै पनि देश र जनताप्रति अनि आफ्ना भारद्वारप्रति सधैँभरि सकारात्मक सोचका साथ अगाडि हरेकलाई दुःखमा परेकालाई, दलदलमा परेकालाई, अप्ठ्यारोमा परेकोलाई के गर्न थाल्नुभयो, दिन थाल्नुभयो, हात सहयोग बढाउन थाल्नुभयो। उहाँको राज्य बढ्दै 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 आज सच्चाइ केन्द्र नेपाल आज बढ्नुको पछाडिको हरेकको दिन दुखीमा मलम लगाउने काम तपाईँ हामीले गरेका छौँ र आज सच्चाइ केन्द्र नेपाल आज यसरी नेपालमा बढ्ने क्रममा जारी छ। त्यसैले सर्वशक्तिमान यो ठाउँमा आएर तपाईँले हरेक नकारात्मक कुरालाई भन्दा सकारात्मक कुरालाई रोप्ने हामीले आजबाट सुरुवात गर्नुपर्छ। नराम्रो कुरा रोप्ने होइन, हामीले राम्रा कुराहरू रोप्न सुरुवात गर्नुपर्छ। हामी आउँछौँ, यहाँ आइसकेपछि हामीले रिस, अहङ्कार, घमण्ड, ईर्ष्या, पाप होइन, यी कुरालाई हामीले पर पार्न सकेनौँ भने हामी यहाँ आएर नआएको कुनै अर्थ हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले जे रोप्छौ त्यही फल्ने छ तिम्रो लागि। त्यसैले त भन्नुभएको छ नि, जसले दिन जानेको छ त्यसलाई मैले पनि दिन जानेको छु। मानिस पैसा कमाएर कोही पनि धनी हुँदैन। धनी त त्यो हुन्छ जसले आफूभित्रको वेदनालाई, आफूभित्रको त्यो मर्म अनि भावनालाई अरूको जस्तै बुझ्न सक्छ भने साँच्चै नै त्यस्ता मानिसहरूलाई परमेश्वरले अत्याधिक रुचाउनुहुन्छ।
अत्याधिक रुचाउनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले रोप्दै गर्दा पनि हरेक कुरा जे रोपेका छौ तिमीले, मेरा सन्तान, नकारात्मक कुराहरू नरोप है। तिमीले रोपेका हरेक कुरामा स्वार्थ नहोस् है मेरा सन्तान। तिमीले रोपेका कुराहरूमा हरेक कुरामा चाहिँ समानता होस्, आफ्नो लागि भन्दा अरूको हितमा होस्। म त्यस्तोमा न्याय गर्न असाध्यै खुसी हुनेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले तिमीहरूले जे देखेका छौ त्यो हुन नि सक्छ, नहुन नि सक्छ, तर तिमीले जुन भोगेका छौ नि त्यो त 100% हुन्छ, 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 हुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर आशिषको भण्डारे हुनुहुन्छ र भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले फलाउन र फुलाउन र वृद्धि गर्नको निमित्त म तयार छु। आजबाट हामी सबैले सकारात्मक सोचको बीज रोप्नेछौँ। अघि भन्नु पनि हाम्रो गोमा म्यामले होइन, मान्छेले जहाँ बस्दा पनि, जुन ठाउँमा बस्दा पनि यो त परमेश्वरको सन्तान हुनै सक्दैन भन्ने भने, ओहो कस्तो राम्रो रहेछ, परमेश्वरको सन्तान रहेछ यो त। अब तपाईँहरूको बसाइले, तपाईँहरूको चालचलनले, तपाईँहरूको बोलेको, तपाईँहरूको खाएको, तपाईँको चलेको, तपाईँको हरेक कुराले छुट्टिनेछ तपाईँहरू परमेश्वरको सन्तान हो कि होइन भनेर छुट्याउने छन् संसारका मानिसले। अहिले त भन्नुहुन्छ, हरेक मानिसले भन्नुहुन्छ, साँच्चै नै सच्चाइमा जानेहरू, ईश्वर मान्नेहरूमा साँच्चै नै धैर्य धारणा छ। उहाँहरूमा लोभ छैन, लालच छैन, हत्या गरौँ छैन, हिंसा गरौँ छैन, कसैको विरुद्ध नराम्रो गरौँ छैन। उहाँहरूमा केवल एउटै कुरा छ, हरेकको राम्रो पक्ष सोच्नुपर्छ। यो कुराले ढाकेको छ सच्चाइमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको, किनकि येशू मसीहले त्यो समयमा पनि भन्नुभएको छ, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। आज हामी यो ठाउँमा आएका छौँ, आज हामी यो ठाउँमा बसेका छौँ। हामीले परमेश्वर भन्न जान्ने थिएनौँ हिजो, आज परमेश्वर भन्न जानेका छौँ। अब तपाईँलाई बहकाउन मानिसहरू पछि लाग्नेछन्। तर त्यो समयमा पनि येशू मसीहले भन्नुभएको छ कि हे मेरा सन्तान, तिमीहरू होसियार रह है, कसैले बहकाउन नसकोस् तिमीलाई। तिमीलाई शरीरको उद्धार त हुने रहेछ, सच्चाइ केन्द्र नेपालमा गएपछि तिम्रो आत्माको उद्धार हुँदैन। तिमी त्यहाँ गएर रातो त लाएको देखाएका झैँ मात्रै गरेका हुन्, पछि लाउँदैनन्। यिनीहरू त आधुनिक पाराका हुन्, यिनीहरू त यस्ता हुन्, हामी चाहिँ सत्य हौँ। तर त्यो समयमा पनि भन्नुभएछ होसियार रहो, र अहिले पनि हामी भन्छौँ होसियार रहन समय आएको छ। तिमीलाई कसैले नबहकाओस् मेरो सन्तान। जुन पितासँग छ नि त्यो मैले तिमीलाई डाइरेक्ट कुनै पनि बिचमा कुनै पनि बिचौलिया नराखिकन मैले तिमीलाई सिधा दिएको छु। अब तिमी कन्फ्युज नहौ, तिमी रुनु पर्दैन, तिमी कराउनु पर्दैन, तिमी चिच्याउनु पर्दैन मेरा सन्तान। तिमीले डाइरेक्ट माग्दा तिमीले प्राप्त गर्ने त्यो ठाउँमा तिमी छौ। मैले सन्तानको उपमा दिएर सन्तानको स्थानमा स्थापित गरेको छु मेरा सन्तान। तिमीहरूलाई कुनै बिचौलिया राखेको छैन। हिजोको दिनमा बिचौलिया हुनुहुन्थ्यो, तर आज हाम्रो परमेश्वरले डाइरेक्ट भन्नुभएको छ, अब तिमीलाई होसियार रहो मेरो सन्तान, कसैले पनि बहकाउन नसकोस्। तर बहकाउनेवाला हुनुहुन्छ, बहकाउनुहुन्छ। किन बहकाउनुहुन्छ? आफ्नो स्वार्थको लागि पनि तपाईँहरूलाई बहकाउन सक्नुहुन्छ, तर त्यो समयमा नबहकिनु पनि हार्दिक अनुरोध गर्दछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। होसियार रहो। लुका 21:8 स्पष्टसँग भनिएको छ कि होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्, मेरो नाउँमा धेरैजना म उही हुँ भनी आउनेछन्। नआएका होइनन् हिजो। प्रकाश, सुशीला, म प्रसन्न छु तिम्रो काम देखेर। सुशीला प्रकाश, मलाई परमेश्वरले पठाएर म प्रसन्न भएर, परमेश्वर प्रसन्न भएर तिम्रो काम देखेर खुसी भएर तिमीलाई सचेत गराउन हामी आएका हौँ। भूत भविष्य वर्तमान सबै भन्थ्यो त्यसले। फेरि आई हो कि क्या हो, साँच्चै परमेश्वर खुसी हुनुभएको रहेछ। यदि हामी मक्ख पर्थ्यौँ भने, होइन, हामी जाल झेलमा संसारकै कुरामा हामी रुन्थ्यौँ भने, हा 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 हा, तिमीहरूलाई देखेर परमेश्वर त प्रसन्न हुनुहुन्छ। हा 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 हा। अब मेरो कुरा सुन तिमीहरूले, एकछिन त सोच्न बाध्य मान्छेलाई, आइ हो कि क्या हो, कताबाट आएको, पूर्व हुँदै पश्चिम हुँदै उत्तर हुँदै यो संसारमा मैले कसैलाई देखिनँ, तिमीहरू दुईटालाई देखेँ। अब तिमीहरूद्वारा काम गर्न आएको म। तर हामीले परमेश्वरसँग माग्न सुरुवात गरौँ, पिता तपाईँबाट हुनुपर्छ, कसैले छल गर्नु हुँदैन। पछि त एकछिनमै कर्कलो गले चाहिँ गलेर शैतानिक आत्मा भागिहाल्यो। त्यो समयमा हामी बहकिन सक्थ्यौँ, त्यो समयमा हामी हाम्रो जीवनमा उतार चढाव आउन सक्थ्यो, तर परमेश्वरसँग माग्यौँ, पिता हामी त जुन दिन हामीलाई अप्ठ्यारो पर्दा, जुन दिन हाम्रा खुट्टाहरू काट्छौँ भनेको दिनदेखि, जुन दिन घरबाट हामीलाई गलहत्यारा निकाल्दाको दिन भनेका छौँ कि हामीले श्रीमान श्रीमती दुईजनाले एउटै प्रण गरेका छौँ, नाङ्गिनै परे पनि परमेश्वरको काम गरेर नाङ्गिने, तर झुट जाल झेल गरेर नाङ्गिनुभन्दा परमेश्वरको शाश्वत सत्य काम गरेर नाङ्गिने भनेर प्रतिज्ञा गरेका थियौँ हामीले। त्यसैले कसैले पनि फेरि प्रोग्राममा गयो, प्रोग्राममा जाँदाखेरि त्यस्तै गर्ने, हा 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 हा, सुशीला म प्रसन्न छु, म परमेश्वरले पठाएर आएको म। बुटोलमा पनि त्यस्तै घटना घटेको थियो। तर परमेश्वर कसैको शरीरबाट आउनुहुन्न, कामदै नाच्दै नाटक देखाउँदै आउनुहुन्न, हतियार लिएर आउनुहुन्न। परमेश्वर त प्रेम बोकेर आउनुहुन्छ, हरेकलाई प्रेम गर्नुहुन्छ। ढुङ्गामा आउनुहुन्न, माटोमा आउनुहुन्न, काठको बाकसमा आउनुहुन्न। परमेश्वर त तपाईँ हाम्रो आत्मामा आउनुहुन्छ, हुनुहुन्छ। नाटक गर्दै आउनुहुन्न। उहाँ त प्रेम, आनन्द, खुसी, ज्योतिमय, दिव्य ज्योतिकोले अभिषेक गरेर आउनुहुन्छ परमेश्वर र भन्नुहुन्छ, तिमी नडराऊ, तिम्रो अङ्गमा म छु, तिम्रो सङ्गमा म छु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले मेरा सन्तानहरू नबहक्यो है, आउलान् कसैले तिमीलाई कान फुक्लान्, कान फुक्ने गुरु त तिमीले धेरै पाउँछौ, तर प्राण फुक्ने गुरु त हाम्रो येशू मसीह, हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो येशू मसीह। आज त येशू मसीहको स्थानमा हामीलाई त्यो स्थानमा परमेश्वरले हामीलाई राख्नुभएको छ, येशू मसीहको स्थान दिनुभएको छ र भन्नुभएको छ, तैँले तेरा हातबाट ठुला ठुला चिन्ह चमत्कार कार्यहरू गर्नेछस्। मेरा सन्तानको हातमा यस्ता खालका चिन्ह चमत्कार हुनेछ, भूतहरू धपाउनेछस्, कुष्ठ रोगीहरूलाई निको पार्नेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र धेरैजना म हुँ, म उही हुँ भनी आउनेछन् र बेला नजिक आएको पनि छ भनेर भन्छन्, तिमीहरूको त्यसको पछि नलाग है मेरा सन्तान। हामीलाई प्रत्येकलाई सचेत गराउनु भएको छ। प्रत्येक दिन, प्रत्येक टाइम, प्रत्येक सेकेन्ड, प्रत्येक मिनेट, प्रत्येक घन्टा, प्रत्येक जब आवश्यक पर्छ तब परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ, परमेश्वरले हामीलाई आशिषको मूल बनाउनुहुन्छ र भन्नुहुन्छ, त नडरा मेरो सन्तान, त डरको सन्तान होइनस्। हिजो त हामीसँग डरै डर थियो, हेर्नुहोस् त, राख्नुपर्ने ईश्वर थियो, के राखेका थियौँ? यो आत्मामा राख्नुपर्ने ईश्वर, राख्नुपर्ने ईश्वर थियो, तर के राखेका थियौँ? चिन्तालाई राखेर बसेका थियौँ, डरलाई राखेर बसेको थियौँ, त्रासलाई राखेर बसेका थियौँ, अनि ईश्वरलाई चाहिँ खोलाको ढुङ्गामा राखेर बसेका थियौँ। आज त हाम्रो आँखा यो शरीरको आँखा होइन, यो आत्माको आँखा खुलेको छ। आज हामी, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, जुन दिन तिमीले संसारका चिजलाई तिमीले जुन दिन त्यो अटोमेटिक भित्रबाट घृणा जाग्छ नि, यो त संसारको चिज पो रहेछ, यो त कहाँ हाम्रो ईश्वर हुन सक्छ भनेर जुन दिन तिम्रो भित्रबाट त्यो घृणा जाग्छ नि, त्यो दिनबाट तिमी पर्फेक्ट भएका छौ कि तिमीले परख्न सक्ने आत्मा प्राप्त गरेका छौ मेरा सन्तान। सत्य के हो र असत्य के हो भन्ने कुरा त्यो परख्न सक्ने आत्मा तिमीले प्राप्त गरिसकेका छौ। किनकि परमेश्वरमा आत्मिकतामा ढल्किनेहरूले संसारका चिज वस्तुलाई, संसारका चिजलाई अटोमेटिक भित्रबाटै त्यो अटोमेटिक घृणा लाग्छ। यो हुनै सक्दैन मेरो ईश्वर, यो भित्र मेरो ईश्वर रहनै सक्नुहुन्न, मेरो ईश्वर त यहाँ हुनुहुन्छ। जब तपाईँमा त्यो आयो भने मान्नुहोस् तपाईँ सबभन्दा सौभाग्यशाली तपाईँहरू हो, किनकि त्यो परख्न सक्ने आत्मा परमेश्वरले तपाईँमा सेट गराइदिनु भएको छ, सेट भइसकेको छ। त्यसपछि सत्य के हो र असत्य के हो तपाईँले दिनको घाम अनि रातको चन्द्रमामा ठ्याक ठ्याक छुट्याउन सक्नुहुन्छ, सोध्नै पर्दैन। जब तपाईँलाई संसारका मान्छेले घृणा गर्नुहुन्छ नि, मैले प्रत्येकचोटि मेरो मुख भएर परमेश्वर बोल्नुभएको छ, जब तपाईँलाई संसारका मानिसले घृणा गर्छन्, जब तपाईँलाई संसारका इष्टमित्रले घृणा गर्नेछन्, जब तपाईँलाई आफ्नै इष्टमित्रले तँलाई त हाम्रो समाजबाट अलग गरिदिउँ भन्ने छन्, तपाईँलाई तँलाई त हाम्रो कुलबाट कुल्यानबाट अलग गरिदिउँ भन्ने भन्यो भने भित्रभित्रै खुसी हुनुहोस्, ईश्वर धन्यवाद, ईश्वर धन्यवाद, अब तपाईँले मबाट के चाहनुभएको छ त्यो पुरा होस्। अब मबाट तपाईँले के चाहनु भएको छ त्यो तपाईँबाट पुरा होस् पिता। तपाईँको योजना पुरा होस् पिता। हामी पहिला खाना खाइरहेको थाल पहिला कति पवित्र हुन्छ, जब खाना खाइसक्छौँ नि त्यही थाल हामीलाई जुठो लाग्न थाल्छ। त्यही जुठो थालमा फेरि पुनः खाना पस्किएर म पनि खान्न र अरूलाई खाना पनि दिन्न, किनकि त्यो फोहोर लाग्छ, त्यो घिन लाग्छ। जब तपाईँ पवित्र बन्नुहुन्छ नि, जब तपाईँ शुद्ध बन्नुहुन्छ नि, तब संसारका मानिसले तपाईँलाई घृणा गर्न थाल्नुहुन्छ। मान्नुहोस् तपाईँ पवित्रताले चम्किन सुरु गर्नुभएको छ, तपाईँभित्र प्रेम छ, तपाईँभित्र आशिष छ। मलाई फलानुले यस्तो भन्यो के गर्ने होला भन्नु पर्दैन। एक दिन उहाँले पनि तपाईँको सपोर्ट र समर्थनमा परमेश्वरको काम गर्नुहुनेछ, लेखेर राख्नुहोस्। तपाईँले कसैलाई घृणा नगर्नुहोस्। कसैले तपाईँलाई घृणा गर्नुहुन्छ, कसैले तपाईँलाई अलग राख्छन् भने तपाईँहरू खुसी हुनुहोस्। परमेश्वर पिता, अब तपाईँको योजना पुरा होस्। जब थाल माझिन्छ नै, तब अर्कोको लागि माझेको थाललाई हामी सोकेसमा लिएर गएर सजाएर राखेका हुन्छौँ। जुठो थाललाई सोकेसमा लिएर गएर कसैले पनि सजाएर राख्दैन। यस कि नो? ईश्वरलाई करोड करोड धन्यवाद। जुठो थाललाई कसले सोकेसमा लिएर गएर सजाएर राख्नुहुन्छ? हात उठाउनु त। कसैले पनि राख्नुहुन्न। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशू। जुन दिन हामीले थाललाई चम्किलो बनाउँछौँ, पवित्र बनाउँछौँ, त्यसलाई सोकेसमा लिएर गएर सजाएर राखेको हुन्छौँ। सर्वशक्तिमान, जुन दिन हामी परमेश्वरले हामीलाई पवित्र हुन्छौँ नि, त्यो दिन परमेश्वरको राज्यमा हामीलाई सजाएर राख्नुहुनेछ र फिल गर्न पाउनुहुनेछ तपाईँ आफैले, वाउ, ईश्वरले आज मलाई सजाउनु भएको छ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस् पिता, त्यो शिरमाथि कसैको पिर नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। विश्वको कुना कुनाबाट युट्युब सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँ विदेशमा रहेर पनि महिमा गर्ने हिम्मत राख्नु भएको छ, त्यो चान्चुने हिम्मत छैन, होइन? र देश अहिले विदेशमा पनि विभिन्न ठाउँमा चाहिँ धेरै खालका चाहिँ परिस्थितिहरू अलिकति बिग्रिएको छ। ईश्वरसँग प्रार्थना गर्नुहोस्। हाम्रो त सधैँभरि तपाईँहरूप्रति प्रार्थना रहनेछ, होइन? हाम्रो सच्चाइ केन्द्र नेपालले सधैँभरि तपाईँहरूकै हितमा रहेर कार्य गर्नेछ भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्, रोग शोक दुःख कष्ट अनि दरिद्रको त्यो आँखामा आँसु नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।